जय श्री राधे। Welcome साथीहरू to my new vlog. KPTS भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी दुई दाजुभाइ मिलेर एकदमसँगले चाहिँ हिजो राति पानी परेकोले गर्दाखेरि आज चाहिँ हामी गइरहेछौँ कता कता के के भएछ भनेर हेर्नका लागि। मन्दिरबाट यसो अलिकति बाहिर निस्केर चाहिँ हामी लागिरहेका छौँ। हेर्नुहोस् दर्शकबिन, हिजो पानी परेकोले गर्दाखेरि धेरै पानी जम्छ। पानी जमेपछि खाल्टो हुन्छ, खाल्टो भएपछि मसेट आउँछ र मसेट घर घरमा गएर हजुरलाई सबैलाई डेङ्गु लाग्ने सम्भावना हुन्छ। ल हेर्न सक्नुहुन्छ हिजोको रातिको पानीले आएर यहाँ खाल्टा भरिएको। हेर्नुहोस् यतापट्टि घाम ताप्न आउनुभएको रहेछ।
घाम कि शीतल?
ए शीतल ताप्न आउनु भएको छ यतापट्टि एकदमसँगले। अहिलेसम्म त पानी पर्छु पर्छु जस्तो गर्दै थियो, अनि अहिले दर्शक पनि फेरि तातो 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 घाम लाग्यो। हामी पनि अलिकति चट्टाचुट्टा पारेर नुहाएर यसो बाहिर निस्किदिएको, फेरि गर्मी भएर फेरि नुहाउने बेला भइसक्यो। गाइजहरू के गर्नु होला अब, गर्मी भयो। हजुर जाडो राम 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 राम। तपाईँ जब के अरे जाडो लागेपछि त गर्मी भन्नुहुन्छ होला है, त्यो जाडो भयो भने सिरक लगाएर सुत्नु। ल दर्शक बिन हाम्रो उल्टो मान्छे हुनुहुन्छ यहाँनिर, उल्टो मान्छे उहाँ हुन्छ, उल्टो मान्छे यहाँ हुन्छ, उल्टो मान्छे यहाँ बस्नुभएको छ
सिरक कहीँ लगाइन्छ? सिरक कहीँ लगाइन्छ? भाइ सिरक कहीँ लगाइन्छ? ओढिँदैन।
छैन। यहाँ हाम्रो दर्शक पनि उल्टो मान्छेले के भन्नु भने गर्मी महिनामा जाडो हुन्छ अरे, जाडो महिनामा गर्मी हुन्छ अरे। कति मजाको हाम्रो उल्टो मान्छेले पनि हामीलाई भरोसा गरिसक्नु भएको छ। र हामी अब लागिरहेका छौँ यो हाम्रो दृश्य देखाउनका लागि म गइरहेको छु। दर्शकबिन हेर्नुहोस् ल, हाम्रा उल्टा मान्छेसँग पनि मैले गफ गरेँ। उल्टा मान्छेसँग गफ गर्दाखेरि के गफ गरेँ भन्दाखेरि यस्तो गर्मी किन भएको हौ भनेको यो जाडो महिना हो नि त भन्नुहुन्छ। अब के भन्नु। ल हेर्नुहोस् हाम्रो ग्राउन्ड चाहिँ यस्तै खालको छ। अहिले त कुरो उम्रिसक्यो ग्राउन्डमा नि। अनि हामी बस्ने यो ठोरी गाउँपालिका भन्छ है, गाउँपालिका वडा नम्बर 3 रामनगर निवासी हामी श्री गोकर्णेश्वर दिव्य धामको मन्दिरमा छौँ। अहिले मन्दिरको प्राङ्गणमा थियौँ, अहिले छैनौँ। हामी त अहिले प्राङ्गण होइन रोडमा नै छौँ। अब हामी टक्कबरामा हाम्रो दाईको घर जान लागिरहेका छौँ। र दर्शकबिन हजुरहरू देख्न सक्नुहुन्छ हाम्रो भाउजू पनि उताबाट मुसु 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 हाँस्दै निस्किनु भयो। अनि दर्शकबिन अब हाम्रो दाइले चाहिँ घर यस्तो बनाउनु भएको छ, हेर्नुहोस्। त्यो ब्लगमा हजुरलाई स्वागत गर्दै म पनि बिदा हुन चाहन्छु। फर्स्ट धन्यवाद। जय श्री नारायण, जय श्री राधे। हजुरले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हजुरलाई बिदा जान चाहन्छु। फर्स्ट धन्यवाद।